त्यो मुण्डाघर। मुण्डाघरको खायल वरिपरि झुम्मेका छन् केही कटमेरा छायाहरू। आफ्ना पदहरू बगाएको खोलालाई हेरेर मुर्मुरेका छन् केही वयस्कहरू। उठाउनेले बडो चतुर भएर खेतबाट सोरेको छ भर्खरै फलेको धानलाई। सिला खोज्दा पनि धानको गेडा नपाएर झोक्राएका छन् केही भँगेराहरू। आगो बाल्छौँ भनेर पराल सोरिरहेका छन् केही परिचित कुशिलवहरू र कुनो बनाउने व्यायाम गरिरहेका छन् विघटित पुतलीहरू। आगोको बारेमा थाहा छ मलाई, परालको आगोको समय कति हुन्छ, मुण्डाघरमा नयाँ वर्षायाममा पानी कसरी छिर्छ र घरभित्रका बासिन्दाका हाहाकार कस्तो हुन्छ। जाडो हुने समयमा आफ्ना औँलाले नपाउने हो भने नङछिरीको पीडा। मुण्डाघरको कोठाबाट निस्किन तयार छन् अलिकति चाउरी पालेका हातहरू। तिनले मारिदिँदा जङ्गबहादुरको टाउकोमा ठुङ, कहीँ कतै दुधोमा रहेको मुमुक्षाको हुन्छ बेजती। बेजत गरेर मुमुक्षालाई गाड्न सलबलाइरहेको साबेलको बारेमा मलाई थाहा छ। मुण्डाघरको कोठामा दिनहुँजसो बस्छ एउटा लामो बैठक। परेङ्कले बोलाउँछ तङ्गालाई र छोप्छ भयभरका स्टिलका गिलासहरू। बैठकमा बसेकाका हात हातमा नाच्छन् चियाले भरिएका प्लास्टिकका गिलासहरू। कुनै पात्रको अभिनय हेर्न जानु पर्दैन सहरको नाचघरमा। मुण्डाघरको बैठकमा वितरित प्लास्टिकको गिलासमा रहेको फिक्का चियामा देखिन्छ बिहान मुण्डाघरको निमित्त एक बाल्टिन दुध छोडेर मुण्डाघरबाट हतार हतारमा आफ्नो घर फर्किरहेको भैमालेलाई र देखिन्छ मुण्डाघरको आँगनमा बिना जुत्ताको पैतालाको डाम। र त्यो हुँदैन कुनै वैभवशाली पैतालाको हुने डाम। मुण्डाघरमा पानीमा समेत समानताको नुपुर बज्दैन, अलिकति माथि अलिकति तल। मुण्डाघर समथर जमिन होइन। सिल मारिएका पानीका सिसीहरू माथि देखिन्छन् र तल जारभित्रको पानी कसैको धक्कामा हल्लिरहेको हुन्छ। पिङ्गलाले सुनाउँदा प्रणय सूत्रले भरिएको गायन आउँछ। भर्तृहरिको आँखामा सुनको मोलम्बा जलेर चम्किएको पित्तल। डन्डीबियो खेले जस्तो गरेर गल्फ खेल्न चाहनेहरूको बारेमा मलाई थाहा छ। गुफाभित्र अँध्यारोमा चम्केका ताराहरू, उज्यालो हुने बित्तिकै ओझेलमा पर्ने गरेका सन्दर्भका बारेमा मलाई थाहा छ। मुण्डाघरको छेउमा चुपचाप बसिरहेको छ सनातन घाट, जो तर्सिन्छ कुनै तोप झरारी गुलेलीहरूबाट र आफ्नो खप्परमा खोज्दैन धुर्पिसको मार। छेउमा बसेर हेर्छ मुण्डाघरमा प्रदर्शन हुने नाटकलाई। मुण्डाघरको छेउमा चुपचाप बसिरहेको सनातन घाटको बारेमा मलाई थाहा छ। त्यसलाई गरलपान गराउन लामो पुच्छरमा बिख राखेर बिच्छीले कुरिरहेको मौकाको बारेमा मलाई थाहा छ। मुण्डाघरको झ्यालले पहिरेको छैन कहिले पनि बाक्लो वा पातलो कनात। यहाँ सजिलै छिर्न सक्छन् ऐतिहासिक भुसुनाहरू र सहरका कुनै पनि घरमा प्रवेश नपाएका लामखुट्टेहरू। मेरो घरबाट निकै टाढा पर्छ त्यो मुण्डाघर, तर पनि देख्छ मेरो स्वस्थ आँखाले त्यसलाई। त्यहाँ अखण्ड चलिरहेको छ एउटा तान र तानले उत्पादन गरिरहेको छ लगातार भ्रम। मेरो घरबाट निकै टाढा पर्छ त्यो मुण्डाघर, तर पनि देख्छ मेरो स्वस्थ आँखाले त्यसलाई। त्यहाँ अखण्ड चलिरहेको छ एउटा तान र तानले उत्पादन गरिरहेको छ लगातार भ्रम। धन्यवाद।